यो ट्रान्सफर विन्डोमा चाहिँ एकदम राम्रो राम्रो टिमले राम्रो राम्रो प्लेयरहरू साइन गरे, कसैले आफ्नै क्लबमा कन्ट्र्याक्ट रिन्यू गरे, कसैले धोका दिए, कसैले केही गरे केही गरे होइन। तर एक्ज्याक्ट कुरा के भयो भन्दाखेरि चाहिँ अस्ति एउटा भिडियो आउँछ जब म बिहान उठ्छु अनि त्यसपछि के थाहा हुन्छ भन्दाखेरि चाहिँ लुक डिजोङलाई चाहिँ पोर्टोले अफिसियल्ली साइन गर्यो भनेर चाहिँ न्युज आउँछ। म त अचम्म नै परेँ, न केही रुमर थियो यो बारेमा, न त केही न्युज नै थियो, न कुनै ठुल्ठुलो मिडियाले यसको बारेमा केही हालेको थिए, न कुनै मिडियाले पनि केही हालेको थिएन। इभन ठुल्ठुलो स्पोर्ट्स जर्नलिस्टहरूले पनि यो बारेमा यत्तिको पनि भनक पाएको थिएनन्। त्यही भएर चाहिँ सब फ्यानहरू पनि अचम्म भए, इभन फुटबल फ्यान, इभन पोर्टोको फ्यानहरू पनि अचम्म भए। "Welcome to the club" भनेर एउटा अनाउन्समेन्ट हुन्छ स्टेडियममै होइन, त्यो टनलबाट बाहिर आइरहेको प्लेयर को हो भनेर इभन फुटबल फ्यानलाई पनि थाहा थिएन। त्यहाँ बसिसकेको स्टेडियममा बसिसकेको फ्यानहरूलाई पनि थाहा थिएन को आउँदैछ यो टनलबाट भनेर। जब लुक डिजोङ भनेर नाम आउँछ त्यतिकैमा सब सरप्राइजिङ हुन्छ अनि पोर्टो फ्यानको लागि ह्याप्पी मोमेन्ट पनि हो, किनकि उनीहरूले यस्तो प्लेयर पाएको छन् जसले चाहिँ क्लबको लागि खेल्ने मान्छे हो, टाइमको लागि होइन। जति मिनटपछि 80 मिनटपछि राखेपछि पनि त्यस्तै खालको पर्फर्मेन्स गर्ने, अगाडिबाट पनि त्यस्तै खालको पर्फर्मेन्स गर्ने। जब ऊ बार्सिलोनामा आएको थियो 6 महिनाको लोनमा, त्यतिकैमा थाहा भएको थियो कि उसको पर्फर्मेन्स एकदम बवाल छ। जब ऊ 80, 88, 89 मिनटमा, 90+ मिनटमा जब ऊ गोल हानेर बार्सालाई विन गराउँथ्यो, ड्रसम्म गराउँथ्यो, एउटा त्यो बार्साको इतिहास बचाउन चाहेको प्लेयर जस्तो लाग्थ्यो। एकदम राम्रो प्लेयर होइन, उसलाई चाहिँ केयर गरेर राख्नु भन्छु पोर्टोलाई। जब त्यसपछि सिभिया ब्याक भइसकेपछि चाहिँ फेरि डच क्लब पिएसभी रिटर्न भयो। त्यहाँ पनि एकदम राम्रो 2 वर्ष पर्फर्मेन्स गरिसके चाहिँ फ्री एजेन्टको रूपमा बसेको थियो। रेन्जरले ताकिरहेको थियो, बट त्यही बिचमा चाहिँ हाइज्याक गर्दै चाहिँ पोर्टोले उसलाई ल्याइसकेको छ। अब हुन्छ तहल्का पोर्टोमा त्यो हेडर गोलको लागि वेटिङमा रहनु।